र यो नवरात्रिको व्रत कसरी बस्ने त भन्दा वर्षमा चारवटा नवरात्रिहरू पर्ने गर्दछन्। कतिवटा? चारवटा। र ती चारवटा नवरात्रिहरू मध्येमा दुईटा नवरात्रिलाई चाहिँ विशेष मानिएको छ। शरदकाले वसन्ते च, शरद ऋतुमा पर्ने नवरात्रि र वसन्त ऋतुमा पर्ने नवरात्रि। वसन्त ऋतु भनेको चैत्र वैशाख महिनालाई वसन्त ऋतु भनिन्छ, हैन त? र असोज र कार्तिक महिनालाई भनिन्छ शरद ऋतु। यी दुईटा ऋतुमा पर्ने जुन नवरात्रि हुन्छ, अब कहिलेकाहीँ नवरात्रि चैत महिनामा पर्छ भने कहिलेकाहीँ वैशाखमा पनि पर्न जान सक्छ, गतेको हिसाबले, दिनको हिसाबले। तर तिथिको हिसाबले चाहिँ चैत्र शुक्ल प्रतिपदादेखि नै नवरात्रि सुरु हुन्छ। यो चैत्र महिनाको जुन नवरात्रि हुन्छ यसलाई चाहिँ वसन्त नवरात्रि भनेर भनिन्छ र असोजमा पर्ने जुन नवरात्रि हुन्छ त्यसलाई चाहिँ शारदीय नवरात्रि भनेर भनिन्छ है त। भक्तवत्सल भगवानको। अब नवरात्रिको व्रत बस्ने आमा बुबाहरूले सकेसम्म यो दुईटै नवरात्रिको व्रत बस्नु भनेर भन्नुभयो। अनि व्रत बस्दाखेरि के गर्ने त भन्दा अमावस्यां च सम्प्राप्य सम्भारं कल्पयेत् शुभम्। औँसीको दिन नै, जसलाई चाहिँ हाम्रो भाषामा हामी भन्छौँ जमरे औँसी भनेर भन्छौँ हैन, त्यो जमरे औँसीको दिन नै के गर्नु भन्दा आफूलाई के के सामान चाहिन्छ सबै सामानहरूको चाहिँ व्यवस्थापनलाई मिलाउनु। किन भन्दाखेरि अब भोलिदेखि व्रत बस्दा बजार कुदेको कुदै, सामान जुटाउनलाई कुदेको कुदै गर्नु नपरोस्। त्यसै कारणले गर्दा औँसीको दिन नै सबै कुरा जुटाउनु। अनि व्रत बस्दा खानेकुरा हविष्य अन्न जे जे खाइन्छ, फलारहरू गरिन्छ, त्यो फलारहरूलाई पनि के गर्नु भन्दा जुटाउनु। र सकिन्छ भने 9 दिनसम्म एक भुक्तम तुत दिने, एक समय मात्रै भोजन गर्नु। के लेखेको छ शास्त्रमा? भोलिदेखि नवरात्रिको व्रत बस्ने हो भने औँसीको दिन नै सज्जन एक समय मात्रै खानु अरे। भोलि व्रत बस्नु छ भने आजदेखि नै शुद्ध भएर बस्नुपर्छ भनिएको छ है त। प्रेमसँग भन्नुहोला राधे राधे। अब जहाँ दुर्गा माताको मन्दिर बनाउने, जहाँ दुर्गा माताको लागि मण्डप बनाउने, त्यो मण्डप पनि शुभ ठाउँमा, राम्रो ठाउँमा, भूमि शुद्ध भएको ठाउँमा सकिन्छ भने 16 हात लामो सुन्दर मण्डप निर्माण गर्ने। अनि त्यो मण्डपलाई पनि लेपनम कारयेत् ततः, सुन्दर गोबरले माटोले लिपेर सुन्दर ठाउँ बनाउने। अनि बनाइसके पछाडि अब कर्म गर्नको लागि गुरुलाई निमन्त्रणा गर्ने। गुरु, भोलिदेखि चाहिँ हाम्रो घरमा देवीको अनुष्ठान गर्दैछौँ, नवरात्रिको विधान गर्दैछौँ, हजुरलाई चाहिँ मेरो घरमा चण्डी पढ्नको लागि अथवा देवी भागवतको पुराण पढ्नको लागि निमन्त्रणा छ भनेर गुरुलाई निम्तो पनि गर्ने। तत्पश्चात प्रातःकाल जब हुन्छ, नवरात्रि लाग्ने दिन, परेवा तिथिको दिन, प्रतिपदाको दिन, प्रतिपद दिवसे कार्यम प्रातः स्नानम विधानतः, बिहानै सूर्य उदाउनुभन्दा पहिले उठ्ने अनि उठेर स्नान गर्ने। कहाँ नुहाउने त भन्दाखेरि लेखिएको छ नद्याम नदे तडागे वा, पाइन्छ भने ठुलो नदीमा गएर, गंगा जस्ती नदीमा, सप्तकौशिकी जस्ती नदीमा गएर नुहाउने। गंगा नदीहरूको अभाव भएको खण्डमा कुनै कुवामा गएर, इनारमा गएर, कलमा गएर अथवा बाथरुममा भए पनि नुहाउने। अनि स्नान गरेर शुद्ध हुने। यो शरीर त स्नान गरेरै शुद्ध हुन्छ। शुद्ध वस्त्र धारण गर्ने। अनि शुद्ध वस्त्र धारण गरिसके पछाडि सज्जन के भनिएको छ त भन्दा देवी माताको पूजा गर्नको लागि सुन्दर मण्डप बनाइसक्यौं, अब ब्राह्मणहरूलाई वरण गर्ने। सकिन्छ भने के लेखिएको छ? नव पञ्च त्रयश्चैको दिव्या पाठे द्विजा स्मृताः। सकिन्छ भने 9 दिनको लागि 9 जना ब्राह्मणहरूलाई वरण गर्ने।
अब वरण गरेर मात्रै भएन, राधे राधे पनि दिनु पर्यो होला, पर्यो परेन भन्नुहोस् त। त्यतिको गुरुलाई घरमा बोलाएर भएन होला, जाने बेलामा त खाममा हालेर खोत्रुक्क गोजीमा हालिदिनु पर्यो होला। सकिँदैन 9 जनालाई त गुरु कलियुग हो भन्नुहुन्छ भने पञ्च भन्नुभयो, घटाइदिनु भयो, 5 जनालाई गर्नु, 5 जनालाई पनि नारायण सकिँदैन भन्नुहुन्छ भने त्रय भन्नुभयो, 3 जनालाई गर्नु, 3 जनालाई पनि नसकेको खण्डमा एकजनालाई चाहिँ वरण गर्नु। अनि ब्राह्मणलाई वरण गरेर ती ब्राह्मणलाई चाहिँ जे जे दिन सकिन्छ, वस्त्र आभूषणहरू के के दिन सकिन्छ दिनु भनेर भन्नुभयो। अनि देवीको पूजा गर्दा, देवीको आराधना गर्दा चाहिँ वित्त साठ्यम न कर्तव्यम विभवे सति कर्हिचि, घरमा खुब सम्पत्ति छ भने चाहिँ लोभ नगर्नु भनेर लेखिया छ है त। प्रेमसँग भन्नु होला राधे राधे। गुरुले धेरै दक्षिणा लिनको लागि बनाई बनाई भन्नुभयो नभन्नु है, लेखेको कुरो भन्दैछु नि म। भक्तवत्सल भगवानको वित्त साठ्यम न कर्तव्यम, छ भने लोभ नगर्नु, छैन भने त के दिनु, कहाँबाट ल्याएर दिनु होइन, छ भने चाहिँ लोभ नगर्नु। ब्राह्मणहरूलाई सकेसम्म विप्रै सन्तोषितै कार्यम सम्पूर्णम सर्वथा भवे। ब्राह्मणहरू सन्तोषी भएर गए, खुसी भएर गयो भने त्यो कार्य पनि पूर्ण हुन्छ अरे। त्यसैले छ भने लोभ नगर्नु भनेर भन्नुभयो। तत्पश्चात स्वस्ति वाचन गर्दै वेदका मन्त्रहरू पढ्दै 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 सुन्दर रेशमी वस्त्रमाथि भगवती माता दुर्गा देवीको मूर्तिलाई स्थापित गर्नु। रेशमी वस्त्रमा यहाँ हेर्नुहोस् त, हामीले कति मजाले माताजीलाई राखेका छौँ, त्यसरी नै राख्नु भनेर भन्नुहुन्छ। सकिन्छ भने देवीको मूर्ति राख्दाखेरि चतुर्भुज धारिणी, चारवटा भुजा भएकी देवी माताको मूर्ति प्रतिमा राख्नु। सकिँदैन अथवा अझै सकिन्छ भने अष्टादश भुजा वापी, 18वटा भुजाले हातले युक्त भएकी देवीको मूर्ति राख्नु भनेर भन्नुभयो। अनि देवीको प्राण प्रतिष्ठा गर्नु, देवी माताको छेउमा पञ्चपल्लवले युक्त भएको कलश पनि स्थापित गर्नु। अनि स्थापित गरिसके पछाडि प्रतिपदाको दिनदेखि जुन दिन घट स्थापना गरिन्छ त्यो दिनदेखि पूजा प्रारम्भ गर्नु भनेर भन्नुभयो। लेखिएको छ, यदि त्यो प्रतिपदा तिथि, प्रतिपदालाई चाहिँ हामी सजिलो भाषामा परेवा तिथि भन्छौँ, परेवा तिथि चाहिँ हस्ता नाम गरेको नक्षत्रले छुएको छ भने चाहिँ त्यो जति राम्रो, त्यो जति शुभ चाहिँ कहिले पनि हुँदैन भनेर लेखिएको छ है त। अनि पूजा थाल्नुभन्दा अगाडि दुर्गा मातालाई के भन्नु? करिष्यामि व्रतम मातर नवरात्र मनुत्तमम् साहाय्यं कुरु मे देवी जगदम्ब ममाखिलम्। नवरात्रिको व्रत गर्दा जहिले पनि व्रतलाई थाल्नुभन्दा अगाडि दुर्गा माताको शरणमा गएर भन्नु, हे आमा, म नवरात्रिको व्रत गर्दैछु। यो व्रत गर्दा म एक समय मात्रै भोजन गर्छु, नियममा बस्छु, आचरणमा बस्छु, विधिपूर्वक सकेसम्म राम्रो कर्म गर्छु। यो कर्म गर्न चाहिँ हजुरले मलाई सहायता गर्नु है, मलाई शक्ति दिनु। हजुर त शक्ति स्वरूपिणी हुनुहुन्छ, हे आमा मलाई बल दिनु, मलाई शक्ति दिनु भन्दै जगदम्बा भगवती माता दुर्गा देवीसँग यसरी प्रार्थना गर्नु। अनि प्रार्थना गरेर जे जे सकिन्छ चन्दनको पुष्प, अनेक प्रकारका सुगन्धित पुष्पहरूद्वारा भगवती माता दुर्गा देवीको पूजा गर्नु। अनि पूजा गरेर माता दुर्गा देवीलाई के के चढाउनु? नरिवल चढाउनु, निम्बु चढाउनु, त्यस्तै प्रकारले दाडिम भनेको बुझ्नुहुन्छ नि, दाडिम चढाउनु, केला चढाउनु, कोला चढाउनु, त्यस्तै प्रकारले बिल्व फल, बेलको फल चढाउनु, सकेसम्म धेरै प्रकारका मिठा मिठा सामग्रीहरू बनाउनु अनि बनाएर दुर्गा माता भगवतीलाई अर्पण गर्नु भनेर भनेको छ। तर हामी चाहिँ पूजा गर्यौँ भने के के चढाउँछौँ? फलफुल चढाउँछौँ त, कान भएको ल्याउँछौँ होइन त? दाम्नोले बाँधेर ल्याएर मानेको छैन बिचराले, एकजनाले टाउको पक्ड्यो, अर्काले खोक्रामा पक्रेर तानेर अनि नारायण गर्यो। तर यहाँ त के लेखिएको रहेछ त? फलानिर्नाना विविधैर, विविध प्रकारका राम्रा राम्रा फल ल्याएर चढाउनु है बाबु।
त्यसैलाई बलि भनिन्छ भनेर लेखिया छ है। देवी भागवतमा यस्तो लेखिया छ। अनि अब हामीले नजानेको हो कि नबुझेको हो कि बिचारा पानी छर्क्यो, नाइ नाइ भन्दैछ, मानो मानो भनेर चट्टै पारिहाल्छ। भक्तवत्सल भगवानको हो कि होइन भन्नुहोस् त? हामीले नाइ नाइ भन्दा कसो गर्छौँ? नाइ नाइ भन्दा यसो यसो गर्छौँ, गर्दैन? उसलाई काट्न लागेको बेलामा ऊ पनि नाइ नाइ नकाट नकाट नाइ नाइ भन्दैछ, मानो मानो भन्छन्। ल हेर्नुहोस् है, मानो यसले मानो। आफूले चाहिँ यसो गर्दा नाइ भनेको हुने, नमानेको हुने, अनि त्यो बाख्रोले चाहिँ यसो यसो गर्दाखेरि मानेको हुने। ल हेर त उल्टो बुद्धि, मानो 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 भन्छन्, प्या प्या गर्दै त च्वाट्टै बना दुर्गालाई लगेर चढाइहालो। माता दुर्गाले के भन्नुभएको छ? मद्व्याजेन पशुन हत्वा, मेरो बहाना बनाएर पशुको हत्या गरेर मलाई कसैले रगत चढाउँछ भने त्यस्तो मनुष्यले टाउको तल गरेर गोडा माथि गरेर नरकमा जानुपर्छ भनेर भन्नुभएको छ है। मैले भने होइन, देवी भागवतमा लेखेको कुरोमा भन्दैछु। तसर्थ देवी मातालाई त मिठा मिठा फलहरू चढाउने, मिठा मिठा पकवान बनाएर देवी मातालाई चढाउने बलि भनेको त्यही हो। जुन हामीले पकाएर देवी मातालाई चढाउँछौँ नि, रोटी पकाउनु, अन्ध्रसा पकाउनु, हैन, अनेक प्रकारका मिठा मिठा रसभरीहरू लगेर चट्ट माताजीलाई अर्पण गर्नु, त्यही हो बलि। बुझ्नुभयो होला, यहाँभन्दा धेरै भन्नु पनि गाह्रो छ। भक्तवत्सल भगवानको। अनि व्रतमा बस्दाखेरि हिंसाले युक्त भएको कर्म नगर्नु, नमिठो वचन नबोल्नु, नङ नकाट्नु, कपाल नकाट्नु, यता यता पनि काट्छन् क्या अचलकाले त, त्यताको पनि नकाट्नु, उखाल्छन् उखाल्दै यसो लाई लाई दुखेको छ र पनि छिरिक छिरिक पारेका छन्, राम्रो राम्रो, त्यो पनि नगर्नु। सकेसम्म के भनिएको छ त भन्दा भुइँमा सुत्नु, शुद्ध पात्रमा भोजन गर्नु, टपरामा भोजन गर्नु, अनि सकिन्छ भने नित्य सधैँभरि एउटी कन्याको पूजा गर्नु, सधैँभरि एउटी एउटी कन्यालाई 9 दिनसम्म पूजा गर्नु भनेर लेखिएको छ दुर्गे माताको। र पूजा गर्दाखेरि 1 वर्षकी कन्याको पूजा गर्नु हुँदैन, 1 वर्षभन्दा माथिकी कन्याको पूजा गर्नु। किन भन्दा 1 वर्षकी कन्यालाई स्वाद थाहा हुँदैन, हामीले मिठो मिठो कुरा खान दियौँ भने त्यो स्वादै थाहा हुँदैन उनलाई। तसर्थ 1 वर्षकी कन्याको पूजा नगर्नु। तिनी फोहोरी पनि हुन्छन् अरे, अब यतै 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 फोहोर लागिरहेको हुन्छ, त्यसैले 1 वर्षकी कन्याको पूजा नगर्नु र 10 वर्षभन्दा माथिकी कन्याको पनि पूजा नगर्नु भनेर लेखिएको छ। तत्पश्चात यहाँ भन्नुहुन्छ सज्जन, 2 वर्षकी जुन कन्या हुन्छन् तिनलाई मात्रै कुमारी भनेर भनिन्छ। 2 वर्षकी कन्यालाई के भनिन्छ? कुमारीका तुषा प्रोक्ता 2 वर्षाया भवेद इह। 2 वर्षकी कन्यालाई कुमारी कन्या भनेर भनिन्छ, तिनको पूजा गर्नु। अनि 3 वर्षकी छिन् भने त्रिमूर्तिश्च त्रिवर्षा, 3 वर्षकी कन्या चाहिँ त्रिमूर्ति भनेर भनिन्छ 3 वर्षकी कन्यालाई। 4 वर्षकी कन्यालाई चाहिँ कल्याणी भनेर भनिन्छ। सुन्दै जानुहोस् है, कति राम्रो कुरो छ। 5 वर्षकी कन्यालाई चाहिँ रोहिणी पञ्चवर्षा छ, 5 वर्षकी कन्यालाई रोहिणी भनेर भनिन्छ भने 6 वर्षकी कन्यालाई त कालिका स्मृता, कालिका भनेर भनिन्छ। अनि अगाडि गएर भन्नुहुन्छ चण्डिका सप्तवर्षा स्यात्, 7 वर्षकी कन्यालाई चाहिँ चण्डिका भनेर भनिन्छ भने 8 वर्षकी कन्यालाई शाम्भवी भनेर भनिन्छ। नववर्षा भवे दुर्गा, 9 वर्षकी कन्यालाई दुर्गा भनेर भनिन्छ भने अगाडि गएर भन्नुहुन्छ सुभद्रा दशवार्षिकी, 10 वर्षकी कन्यालाई सुभद्रा भनेर भनिन्छ। ती 10 वर्षभन्दा माथिकी कन्याको पूजा गर्नु हुँदैन भनेर लेखिएको छ है त। अब ती कन्याहरूको पूजा गर्नाले चाहिँ के फल पाइन्छ? अब यी 2 वर्षकी, 3 वर्षकी, 4 वर्षकी, 5 वर्षकी, 6 वर्षकी, 7 वर्षकी, 8 वर्षकी, 9 वर्षकी, 10 वर्षकी कन्याहरूको हरेक वर्षकी कन्याको पूजा गर्दा हरेक प्रकारको फल पाइन्छ। कस्तो फल चाहने मान्छेले कस्तो देवीको पूजा गर्ने त्यो पनि बुझिहाल्नुहोस्। प्रेमसँग सबैले भन्नुहोस् त राधे राधे। 2 वर्षकी कन्यालाई कुमारी भनेर भनिन्छ। कुमारी कन्याको पूजा गर भने चाहिँ दरिद्रता नाश हुन्छ, गरिब मान्छे धनी हुन्छ, आयुको वृद्धि हुन्छ अरे।
यदि आयु सकिन लागेको छ भने आयु बढेर जान्छ, शत्रुहरूले दुःख दिएका छ भने शत्रु नाश हुन्छन्। त्यसैले 2 वर्षकी कुमारी कन्याको पूजा गर्यो भने आयु बढ्ने, धन बढ्ने, शत्रु नाश हुन्छ भनेर लेखिएको छ। अनि 3 वर्षकी कन्या जसलाई त्रिमूर्ति भनिन्छ, 3 वर्षकी कन्याको पूजा गर्यो भने पनि धन धान्यको वृद्धि हुन्छ, घरमा पुत्र पौत्र छोरा छोरीहरू बढेर जान्छन् भनेर लेखिएको छ। अब तेस्रो नम्बरकी कन्या हुन् 4 वर्षकी कन्यालाई भनिन्छ कल्याणी। कल्याणी नाम गरेकी कन्याको पूजा गर्नाले चाहिँ विद्या प्राप्ति हुन्छ, शत्रुबाट विजय हुन्छ, राज्य सुख पाइन्छ भनेर लेखिएको छ। र पाँचौं नम्बरकी कन्या हुन् कालिका। कालिकाको पूजा गर्यो भने चाहिँ के हुन्छ त भन्दा शत्रुहरूको नाश हुन्छ। अर्की कन्या हुन् चण्डिका। चण्डिकाको पूजा गर्यो भने के हुन्छ त भन्दाखेरि ऐश्वर्यको प्राप्ति हुन्छ। अनि शाम्भवी नाम गरेकी कन्याको पूजा गर्यो भने चाहिँ दरिद्रता नाश हुन्छ। काहीँ युद्धमा जान आँटिएको छ भने युद्धमा विजयी भइन्छ अरे। अनि दुर्गाको पूजा गर्यो भने चाहिँ यहाँ के लेखिएको छ, शत्रुको नाश र यो लोक र परलोक दुवैवटा लोकमा सुख पाइन्छ भनेर लेखिएको छ। अनि अगाडि गएर भन्नुहुन्छ सुभद्रा नाम गरेकी कन्याको पूजा गर्यो भने चाहिँ सबै मनोरथहरू पूर्ण हुन्छन्। र रोहिणी नाम गरेकी कन्याको पूजा गर्यो भने अनेक प्रकारका रोग लागेका छन् भने ती सबै रोगबाट छुटकारा हुन्छ भनेर लेखिएको छ। त्यसैले कति वर्षकी कन्याको पूजा गर्दा के फल पाइन्छ भन्ने पनि अलग अलग विधान रहेछ। अब हामी चाहिँ जत्रो भेटो त्यत्रै गर्छौँ, 5 वर्षकी भेटे 5 वर्षकी, 6 वर्षकी भेटे 6 वर्षकी, होइन? 10 वर्षभन्दा मुनिकी कन्या 10 वर्षसम्मको पाइयो, 2 वर्षदेखि 10 वर्षभित्रका कन्याहरूको पूजा गर्ने। तर कति वर्षकी कन्याको पूजा गर्दा के फल पाइन्छ भन्ने कुरालाई पनि वर्णन गर्नुभयो। यसरी अगाडि गएर देवीहरूको पूजालाई वर्णन गरिसके पछाडि भन्नुहुन्छ सकेसम्म कन्याहरूको र देवीको पूजा गर्दाखेरि चाहिँ रक्त पुष्पान्दिनाङ्किता, रातो फुल, रातो वस्त्र, रातो चुनरी यस्तै कुरा चढाएर चाहिँ दुर्गा माताको पूजा गर्नु भनेर लेखिएको छ है त। अनि पूजा गर्दा पनि सुन्नु होला, ब्राह्मणले, क्षेत्रीले, वैश्यले अलग अलग वर्णन गरिएको छ। ब्राह्मणले कन्याहरूको पूजा गर्दा ब्राह्मणेर ब्रह्मजा पूज्या, ब्राह्मणले पूजा गर्दा बाहुनकै छोरी कन्यालाई नै पूजा गर्नु, क्षेत्रीलाई गर्नु हुँदैन भनेको छ है त। यहाँ बा क्षेत्रीहरूको मन दुख्ने हो, लेखेको कुरो त भन्नु पर्यो नि त, नियम त भनिदिनु पर्यो नि त। भक्तवत्सल भगवानको। अब क्षेत्रीहरूले चाहिँ ब्राह्मणकी कन्या र क्षेत्रीकी कन्यालाई पूजा गर्न पाए, ल हेर्नुहोस्। अनि वैश्यहरूले चाहिँ त्रिवर्गा भनिएको छ। वैश्य भनेका व्यापारीहरू हुन्छ नि यिनीहरू, उनीहरूले चाहिँ जस्तै नेवार भए, माडीहरू भए, यिनीहरूले चाहिँ ब्राह्मण, क्षेत्री र वैश्य तिनै वर्णकी कन्याहरूको पूजा गर्न हुन्छ भनेर लेखिएको छ। सकेसम्म 9 दिन पूजा गर्नु, 9 दिन व्रत बस्नु। होइन होइन हामी त नखाइकन बस्न सक्दिनौँ, 9 दिन व्रतै बस्न सक्दिनौँ भन्नुहुन्छ भने के लेखिएको छ त भन्दाखेरि यदि हामी 9 दिन व्रत बस्न सक्दिनौँ भने सप्तमी, अष्टमी र नवमी यो 3 दिन व्रत बस्नु। र 9 दिन कन्यालाई पूजा गर्न सक्दैनौँ भने अष्टम्याम च विशेषेण कर्तव्यम पूजनम सदा। अष्टमीको दिन चाहिँ विशेष गरेर पूजा गर्नु नै गर्नु, कन्याको पूजा गर्नु व्रत बस्नेले अष्टमीको दिन गर्नु, अरू दिन नसकेको खण्डमा भनेर लेखिएको छ है त। अनि तत्पश्चात कन्याहरूको पूजन गराइसके पछाडि के खुवाउने? पायसै। पायस भनेको बुझ्नुहुन्छ? खिर पकाएर नारायण गराउने, मिठो मिठो रसभरी ल्याएर खुवाउने, मिठा मिठा कुरा पकाएर चट्ट ती कन्याहरूलाई चाहिँ मिठो कुरा खुवाउने, अनि फल पुष्पको माला लगाइदिने, फलफुल खुवाउने, अनि टीका लगाएर राधे राधे पनि खोत्रुक्क गोजीमा हालिदिने, दक्षिणा पनि दिने। के भन्नुहुन्छ? जब ती कुमारी कन्याहरू प्रसन्न भयो भने तोषये जगदम्बिका, ती जगदम्बिका ती आमा पनि खुसी भइदिन्छन्, दुर्गा माता पनि खुसी भइदिन्छन्। त्यसै कारणले गर्दाखेरि यस्ता कन्याहरूको पूजा गर्नु भन्ने कुरालाई वर्णन गर्नुभयो। र 9 दिन व्रत गर्न नसक्ने मनुष्यले कति दिन व्रत गर्नु? 3 दिन व्रत गर्नु, सप्तमी, अष्टमी र नवमीको दिन व्रत गर्नु। अनि पूर्णाहुति गर्नु। यसरी हामीले कर्म गर्यौं भने विद्यार्थी वा धनार्थी वा पुत्रार्थी वा भवेन्नर। विद्यार्थीले विद्यार्थीं सर्वविद्यानां, विद्यार्थीले सबै प्रकारको विद्या पाउँछ। अब धनार्थी, धन चाहनेले जति धन चाहन्छ त्यति धन पाउँछ। अनि पुत्रार्थी, मेरो घरमा छोरो छैन छोरी छैन भन्नुहुन्छ भने छोराछोरी नभएकाले छोराछोरी पाउँछ। दरिद्र कोही छ भने त्यो दरिद्रले पनि धनवान हुन पाउँछ भन्ने कथालाई वर्णन गर्नुभयो। एउटा वैश्य थियो अरे क्या, वैश्य भनेको व्यापारी, बिचारा खाना नपाएको, केही खाना नपाएको अर्काको घरमा गएर काम गरेर आफ्नो जीवन चलाउँदो रहेछ। त्यसको घरमा त्यसकी छोरी बिहे गर्ने योग्य भएन। मेरी छोरीको बिहे गर्ने बेला भयो, खानेकुरा घरमा छैन, कसरी छोरीको बिहे गरिदिउँ, श्रीमतीलाई लगाउनको लागि दिने कपडा छैन भन्दै दुखी भएर एक दिन रुँदै थियो। एकजना सुशील नाम गरेका ब्राह्मणले देख्नुभयो, बाबु के भयो भन्दा मेरो झन् घरमा त सम्पत्ति छैन, खानेकुरा पनि छैन, म के गरौँ भनेर उसले सोध्यो। तब ब्राह्मणले भन्नुभयो, बाबु तिमीले 9 दिनसम्म भगवती माता दुर्गा देवीको व्रत बस, 9 दिनसम्म विधिपूर्वक तिमीले व्रत गर्यौ भने तिम्रो दरिद्रता नाश भएर तिमीले धेरै धन सम्पत्ति पाउनेछौ। पहिले भगवान रामचन्द्रले पनि माता सीतालाई लङ्काबाट ल्याउनको लागि, रावणलाई युद्धमा जित्नको लागि भगवान रामचन्द्रले पनि 9 दिनसम्म व्रत गर्नुभएको थियो। किष्किन्धा नाम गरेको पर्वतमा बसेर 9 दिनसम्म व्रत गरेर माता दुर्गाको शक्तिले बलशाली भएर भगवान रामले रावणलाई युद्धमा जित्नु भएको थियो। त्यसैले तैँले पनि व्रत गर भनेर, तिमीले पनि व्रत गर भनेर त्यो वैश्यलाई भन्नुभयो। उसले व्रत गर्यो। व्रतको प्रभावले गर्दा उसको घरमा धन सम्पत्ति सुख सबै कुरा आयो। छोरीको बिहे गर्यो, छोराछोरीलाई पनि पढाएर ठुलो मनुष्य बन्यो। त्यसैले दुर्गा देवीको व्रत चाहिँ सकेसम्म विधिपूर्वक यसरी बस्नु भनेर व्रत बस्ने विधिलाई वर्णन गर्नुभयो।